नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौ तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 17 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको यदि तपाईँले डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पहिला क्वेसन प्र्याक्टिस गरेर तपाईँले कति मिले भनेर डेली चेक गर्नुभयो भने, टाइम हेरेर प्र्याक्टिस गर्नुभयो भने इक्जाममा एकदमै सजिलो हुन्छ। पर सेट तपाईँलाई ओन्ली 10 रुपिस मात्रै पर्छ। ग्रुप जोइन गर्न नबिर्सनुहोला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा राष्ट्रिय जनगणना 2078 अनुसार सुदूरपश्चिम प्रदेशको जनघनत्व कति रहेको छ भनेर भनेको छ है। अप्सन एमा दियो 131 जना प्रति वर्ग किलोमिटर, अप्सन बीमा 134 जना प्रति वर्ग किलोमिटर वा 136 जना प्रति वर्ग किलोमिटर वा 138 जना प्रति वर्ग किलोमिटर भनेर दिएको छ हैन। यो सोधेको छ तपाईँलाई एक वर्ग किलोमिटरमा कतिजना बस्छन् त औसतमा भनेको हो। यसको राइट एन्सर हुन्छ अप्सन डी 138 जना प्रति वर्ग किलोमिटर। नेक्स्टमा हेर्छौँ, सुदूरपश्चिम प्रदेशमा 54वटा गाउँपालिका रहेका छन् भने कतिवटा नगरपालिका रहेका छन्? तपाईँलाई प्रदेश विशेषबाट दुईवटा जति क्वेसन सोध्छ र हामीले यदि ग्रुप जोइन गर्नुभएको छ भने ग्रुपमा यो सुदूरपश्चिम प्रदेशको जनगणना, भूगोल, आर्थिक, सामाजिक सबै कुराहरू समावेश भएको एकदमै महत्त्वपूर्ण नोट पनि तपाईँलाई राखिदिने नै छौँ है त। त्यहीँबाट सोध्छ, त्यहाँभन्दा बाहिर क्वेसन जाँदैन है। यसमा चाहिँ हामीलाई के सोध्यो त? नगरपालिकाको कुरा गरेको छ। 30वटा, 33वटा, 45वटा वा 44वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 33वटा नगरपालिकाहरू रहेका छन्। नेक्स्टमा हेर्छौँ हामीले, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढिरहेको छ भनेको छ है। 22 गुणा वा 28 गुणा वा 38 गुणा वा 50 गुणा भनेको छ। यसको राइट एन्सर हो अप्सन बी 28 गुणा। नेक्स्टमा हेर्छौँ, आन्ध्र महासागरको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो महासागर प्रत्येक वर्ष 1 इन्चको दरले बढ्दै गइरहेको छ। सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु भएको महासागर पनि हो है आन्ध्र महासागर। बढी यात्रा गरिने, बढी ढुवानी मार्ग भएको, व्यापार तथा वाणिज्यका दृष्टिकोणमा यो महासागर अन्य महासागरको तुलनामा अत्यन्त व्यस्त भएको कारण यसलाई वाणिज्य महासागर पनि भनिन्छ भनेर दियो हैन। अब यी भनाइहरूमध्ये तपाईँलाई कुन कुन सही र कुन कुन गलत छन् तपाईँले गेस गर्नुहोस् है त, प्र्याक्टिस गर्नुहोस्। म एन्सर भनिहाल्छु र यसको राइट एन्सर हुन्छ अप्सन सी है। सबै भनाइहरू यहाँ के छन् त? सही नै रहेका छन् है त। ओके साथीहरू, नेक्स्टमा जाउँ हामी। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 5 मा हेरौँ। नेपाल र चीनको सीमा क्षेत्रमा पर्ने 8013 मिटर अग्लो सिसा पङ्कमा हिमाल दिएका मध्ये कुन पर्वत श्रेणीमा पर्छ? यसबाट क्वेसन सोधिरहेको हुन्छ है। यो सिसा पङ्कमा हिमाल भन्नेबाट यो चाहिँ 8000 मिटर जुन 14वटा रहेका छन् हैन, 8000 मिटरभन्दा अग्ला विश्वमा तीमध्ये सबैभन्दा होचो हिमाल पनि हो यो। काराकोरम, हिमालय, कोरेन्ज रेन्ज वा माथिको कुनै पनि होइन भने यो हिमालयन अन्तर्गत नै पर्छ है। नेपाल भनिसकेको छ, नेपाल र चीन भनेपछि यो चाहिँ हिमालय पर्वतमाला अन्तर्गत नै पर्ने भयो। नेक्स्टमा हेर्छौँ 6 मा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अपी र सौपाल टाकुरा गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछन् है। नीलगिरी हिम श्रृङ्खला अन्तर्गत पर्ने नीलगिरी उत्तरी टाकुराको उचाइ 7061 मिटर रहेको छ। 8163 मिटर अग्लो नेपालको मनास्टो हिमाल मनसिरी हिम श्रृङ्खला अन्तर्गत पर्छ। त्यसै गरेर अर्को बनाइरहेको छ, महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत नेपालका 8000 मिटरभन्दा अग्ला 4वटा हिमाल पर्छन् भनेको छ है। यो पनि सही छ। सबै भनाइहरू यहाँका सही छन् जुन अप्सन एमा तपाईँले देख्न सक्नुहुन्छ। नेक्स्टमा हेर्छौँ हामी, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन जिल्ला तराईमा पर्छ? पाल्पा, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व अर्थात् नवलपरासी पूर्व वा नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम अर्थात् नवलपरासी पश्चिम वा उदयपुर भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम। नेक्स्टमा हेर्छौँ हामी, नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्।
यता दियो नगर अर्थात् सहर र नदीको किनार भनेको छ। यो काठमाडौँ कुन नदी किनारमा पर्छ त? बागमती होइन, 1 को 4 हुनु पर्यो। त्यसपछि विदुर भनेको छ यो नुवाकोटको, यो कहाँ पर्छ? त्रिशुली। भनेपछि हाम्रो बीको 3 पनि हुनु पर्यो है, बीको 3 पनि हुनु पर्यो। पोखरा र दमौली भनेको छ है। अब पोखरा सेती मादी, दमौली सेती गण्डकी। यसरी दमौली, सरी है, यो चाहिँ तपाईँको पोखरा सेती गण्डकी भयो, दमौली चाहिँ माथि होइन। अप्सन बी हाम्रो राइट एन्सर हुने देखियो है त। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता वा युनानी सभ्यता भनेको छ है। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? तपाईँले गेस गर्नुहोस् त कुन सभ्यता होला त विश्वको सबैभन्दा पुरानो सभ्यता भन्दा अप्सन ए यसको राइट एन्सर है, मिश्रको सभ्यता। त्यसपछि हामी हेर्छौँ, नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 10 मा निम्न भनाइबारे विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्र देव हुन्। लिच्छवी कालमा एक पुराणमा 16 पर्ण हुन्थ्यो भनेर भनेको छ क्वेसन नम्बर 10 मा। यसको राइट एन्सर हुन्छ अप्सन बी 1 र 2 दुवै सही। तलका कथनहरूबारे विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। बझाङ राज्यको संस्थापक राजा शक्तिमान हुन्। त्यसै गरेर कालु पाण्डेले किर्तिपुरको युद्धमा वीरगति प्राप्त गरेका थिए भनेर भनेको छ। यसका पनि दुईवटै भनाइहरू सही रहेका छन्। नेपालको पहिलो कफी प्रशोधन केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2040 सालमा वा विक्रम सम्वत 2041 सालमा वा विक्रम सम्वत 2042 सालमा वा विक्रम सम्वत 2043 सालमा। यसको राइट एन्सर हुन्छ अप्सन बी विक्रम सम्वत 2041 सालमा। नेपालमा सबैभन्दा बढी र कम क्रमशः कृषियोग्य भूमि भएका प्रदेश कुन कुन हुन्? कर्णाली र कोशी, कर्णाली र लुम्बिनी, कोशी र कर्णाली वा बागमती र कर्णाली भनेको छ। सबैभन्दा बढी भएको कोशी, सबैभन्दा कम भएको क्रमशः सोधेको छ कर्णाली हैन। अप्सन सी राइट एन्सर हुने भयो। ओबिओपी कार्यक्रम अन्तर्गत एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्सन अन्तर्गत हाते कागज सञ्चालित जिल्ला कुन हो? हाते कागज उत्पादन गर्ने कार्यक्रम कुन जिल्लामा सम्बन्धित छ भनेको छ। कैलाली, नुवाकोट, स्याङ्जा वा बागलुङ भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी बागलुङ जिल्ला। धिमाल जातिको सम्बन्धमा तल दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यिनीहरूको मूल थलो नेपालको पूर्वी तराई क्षेत्र मोरङ र झापा हो। यस जातिमा बच्चाको नाइटो झरेको दिन सुत्केरी चोखाउने दिन चोखाउने चलन रहेको छ भनेको छ। यी दुईवटै भनाइ पनि सही नै रहेछन् है त। अप्सन बीमै छ हैन। नेक्स्टमा हेर्छौँ, रोदीनाच त्यागा मध्ये कुन जातिसँग सम्बन्धित छ? गुरुङ, मगर, नेवार वा लिम्बू भनेको छ है। अब रोदीनाच गुरुङ जातिसँग सम्बन्धित छ, जुन अप्सन एमा तपाईँले देख्न सक्नुहुन्छ। कबीरदास कुन भाषाका सर्वश्रेष्ठ साहित्यकार हुन्? लिम्बू, पन्जाबी, अवधि वा भोजपुरी भनेको छ। उनी चाहिँ भोजपुरी जातिसँग सम्बन्धित छन्। नेक्स्टमा हेर्छौँ, समूह क र ख बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। विष्णु कुमारी बाइबा यता साहित्यकारको नाम रहेछ भने उनीहरूले लेखेको कृतिको नाम रहेछ समूह खमा है त। अब हामीले समूह क र समूह ख बीच जोडा मिलाउनु पर्नेछ। विष्णु कुमारी बाइबाको मैले नजन्माएको छोरा भन्ने हो हैन, भनेपछि क को 3 हुनु पर्यो। यो चाहिँ पारिजात हुन् कि विष्णु कुमारी बाइबा भनेको क को 3 हुनु पर्यो है। दुईवटालाई हामीले आउट गरौँ। मोतीराम भट्ट, माधव कुमार घिमिरे, बालकृष्ण शमशेर राणा, बालकृष्ण सम है, यिनको उनले राणा यो हटाएका थिए शमशेर, उनको नाम बालकृष्ण सम भनेर तपाईँले चिन्नुहुन्छ। तिनैको कुरा गरेको उनले लेखेको मुटुको व्यथा भन्ने छ हैन। घको 1 पनि हुनु पर्यो, घको 1 भएको यसमा छैन, यसको मतलब अप्सन सी हाम्रो राइट एन्सर हुने रहेछ। नेक्स्टमा जान्छौँ।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य सङ्ख्या कति हुन्छ? 10, 15, 7 वा 17 भनेको छ। सदस्य राष्ट्रहरू कति हुन्छन् त? 5वटा स्थायी, 10वटा अस्थायी हैन, टोटल 15। समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क मा संस्था र समूह ख मा संस्थापक मुलुकको संख्या रहेको छ है। अब यता राष्ट्रसङ्घ हैन, राष्ट्रसङ्घका संस्थापक मुलुक कति थिए? सार्कका, बिमस्टेकका, युरोपेली युनियनका भनेको छ। सार्कका कतिवटा थिए त? 7वटा हैन, ख को 1 हुनु पर्यो, ख को 1 हैन, सबभन्दा सजिलो यो ख को 1 भएको। यसमा छैन, यसमा पनि छैन है। राष्ट्रसङ्घको 5वटा हैन, भनेपछि यसको यो पनि भयो, यतिले एन्सर आउला। क को 4, यतिले पनि आएन। बिमस्टेक र बिमस्टेकको कतिवटा? 6वटा हैन, बिमस्टेक युरोपेली युनियनको 6वटा हो, युरोपेली युनियनको 6वटा, बिमस्टेकको त 4वटा है। ग को 2 हुनु पर्यो, अप्सन बीमा हाम्रो राइट एन्सर है त। नेक्स्टमा हेर्छौँ, अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा दिएका भनाइहरू हामीले विचार गर्नुपर्ने रहेछ। उनको जन्म सन् 1879 मार्च 14 मा जर्मनीको उल्ब सहरमा भएको थियो हैन, यो भनाइ सही छ। अल्बर्ट आइन्स्टाइनले इजरायलको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए, यो पनि ठिक छ। उनले सन् 1921मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार पनि पाएका हुनाले राइट एन्सर त अप्सन डी माथिका सबै नै सही रहेछन् है त। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Albert Einstein, John Dalton, Michael Faraday वा थोमस अल्भा एडिसन भनेको छ। उनी चाहिँ थोमस अल्भा एडिसन हुन् हैन, यो बल्बको आविष्कार गर्ने। सामाजिक सञ्जाल इन्स्टाग्रामको स्थापना कहिले भएको? इन्स्टा भन्ने छ नि, फेसबुक, इन्स्टाग्राम हो, त्यहीको कुरा गरेको। सन् 2006 अक्टोबर 6 मा, सन् 2010 अक्टोबर 6 मा, सन् 2011 अक्टोबर 6 मा वा सन् 2012 अक्टोबर 6 मा। यसको राइट एन्सर हुन्छ 10 मा है, सन् 2010 अक्टोबर 6 सबैमा छ। नेक्स्टमा जाउँ। मकालु बरु राष्ट्रिय निकुञ्जको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस्। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2049 सालमा भएको, यो ठिक छ है। त्यसपछि मकालु बरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा पर्छ, यो पनि ठिक छ। मकालु बरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। विश्वका दुर्लभ वनस्पति र हिमाली कालो भालु जस्ता प्रणालीहरू पाइने यस राष्ट्रिय निकुञ्जको सूचना विक्रमसम्म 2048 8 महिना 2 मा राजपत्रमा प्रकाशित गरिएको थियो भनेको छ। यो नेपाल परिचयबाट बनाइएको क्वेसन हो, यी सबै भनाइहरू सही नै हुन् है त। यसको मतलब हाम्रो राइट एन्सर हुँदो रहेछ अप्सन सी, सबै सही। भैरवी गाउँपालिका दिएका मध्ये कुन जिल्लामा पर्छ? सुर्खेत, कालीकोट, दैलेख वा हुम्ला है। भैरवी गाउँपालिका चाहिँ कुन जिल्लामा पर्छ त? दैलेख जिल्लामा पर्छ है, अप्सन ए होइन, अप्सन सी। एर्सा गुम्बा नेपालको डट डट मिटरको उचाइमा पाइन्छ। 1000 देखि 3000 हो कि 2000 देखि 4000 मिटरको उचाइमा हो कि 3000 देखि 5000 मिटरसम्मको उचाइमा हो कि 4000 देखि 6000 सम्म मिटरको उचाइमा भनेको छ हैन। अब यो तराई भइहाल्यो, तराईतिर पाइँदैन, हिमालतिर हो, यो पनि अलि नपाइएला हैन। 3000 देखि 5000 मिटरको उचाइमा हो। यसको मतलब यो 4000 मा पनि पाइन्छ, पाइन त, तर यो नेपाल परिचयमा जे छ त्यही नै हाम्रो राइट एन्सर हुन्छ अप्सन सी। एक्ज्याक्टली अलि धेरै पाइने, राम्रो पाइने भनेको यही अप्सन सी हो है त। अब मानिस चाहिँ हाँस्ने जीव कुन हो? गैँडा, गङ्गटो, कछुवा वा हाइना? हाइना हाँस्छ हैन। यो हाइना भनेको एउटा हुन्छ नि, हिहिहिहि गर्दै हाँस्छ कि, यो कराएकै त्यस्तो हुन्छ। यो चाहिँ तपाईँले पक्कै पनि भिडियोहरूमा त देख्नु भएको छ होला, हाइना हैन, हाइना, चितुवा, बाघ, यिनीहरू हुन्छन्। बाघ, सिंह, यिनीहरू चाहिँ मांसाहारी अन्तर्गत पर्ने, अप्सन डी। नेपालको भूभागको डट डट प्रतिशत भाग सिमसार क्षेत्रले ओगटेको छ। 6%, 9%, 12% वा 15% भनेको छ। नेपालको भूभागको चाहिँ तपाईँको 6% भाग चाहिँ सिमसार, यो पानी पाइने खालको हो त्यस्तो भूभाग।
29मा हेर्छौँ, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो भनेर हामीलाई यहाँ सोधेको रहेछ है। यसको राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2081 वैशाख 11 गतेबाट है त। अब आइक्यूका क्वेसनहरू रहेका छन्। In a certain code language 1 2 3 हैन, 1 2 3 भनेकोलाई कसरी कोड गरेको छ साथीहरू? ब्राइट लिटल बोय भनेर कोड गरेको छ। त्यसै गरेर 1 4 5 लाई कोड गरेको छ टल बिग बोय है, बिग बोय। त्यसै गरेर अर्को केलाई कोड गरेको छ? 6 3 र 7 लाई कोड गरेको छ तपाईँको ब्युटिफुल लिटल फ्लावर गरेको छ हैन। अब यसमा तपाईँले साझा साझा हेर्नुपर्ने हुन्छ, म साझा साझा हेर्छु है साथीहरू। यसमा पनि तपाईँको एक साझा छ, यसमा पनि एक साझा छ। यसको मतलब यहाँ साझा के छ? बोय साझा छ है, बोय साझा छ। सो 1 को मतलब हुँदो रहेछ बोय। त्यसै गरेर अर्को हेरौँ हामी। अब योमा 3 साझा छ, यसमा पनि 3 साझा छ है। यसमा लिटल साझा छ, यसमा लिटल साझा छ। यसको मतलब 3 को अर्थ हुँदो रहेछ लिटल है त। अब लिटल पनि गयो, हामीलाई के सोधेको छ त? Which digit in that language means bright भनेको छ। ब्राइटको अर्थ के हुन्छ भनेको छ। यो लिटल भनेको हाम्रो 3 होइछ, यो बोय भनेको हाम्रो 1 होइछ हैन। 3 पनि गयो, 1 पनि गयो, ब्राइट पनि गयो, बोय ए लिटल पनि गयो, बोय पनि गयो है। अब बच्यो के त? यो 2 को अर्थ के हुँदो रहेछ त? ब्राइट हुँदो रहेछ है साथीहरू। यो बुझ्नुभयो। यसको राइट एन्सर हुँदो रहेछ 2 भएको अप्सन ए हाम्रो राइट एन्सर हुने हो है त। यो बुझ्नुभयो। यसमा हामीले के चाहिँ गर्नु हुँदैन भन्दा साथीहरू, हामीले जस्तो यो यहाँ 1 को अर्थ ब्राइट, 2 को अर्थ लिटल, 3 को अर्थ बोय भनेर चाहिँ बुझ्नु हुँदैन है। यस्तो भयो भने बिग्रिन्छ। यति सजिलो हुने भए त सोध्ने नै थिएन हैन त। सजिलै क्वेसन हो, सजिलै क्वेसन हो है। यो कोडिङबाट सबभन्दा सजिलो यही नै मानिन्छ। नेक्स्टमा जाउँ हामी। यसमा चाहिँ के भनेको छ त? In a telephone directory which of the following names will appear in the middle भनेको छ। मध्यममा यी नामहरू मध्ये कुन आउला भनेको छ। अब यसमा हेर्ने एबिसिडीमा ए अगाडि आउँछ, बी पछाडि आउँछ भन्ने थाहा पाउने त्यति नै हो। एसएजी एसएजी भनेपछि यी दुईटामा कुन अगाडि आउँछ? एसएजी आउँछ नि हैन। यसको मतलब एसए आउँछ है। एसएजेइडब्लुएटी भन्ने पहिला आउँछ यी दुईटा मध्ये है। तर यसपछि यो र यो मध्ये कुन आउँछ? एसिजी भिएन एसए आउँछ है। यो अगाडि आउँदो रहेछ एसएजेई भिएआर। अब यहाँ हेरौँ त एसएजेई डब्लुओ, यसको मतलब यो डब्लु भन्दा त भी पहिला आउँछ नि, त्यसको मतलब त्यो अगाडि आउने रहेछ। त्यस पछाडि हेरौँ त एसएजेई डब्लु भन्ने पछाडि नै आयो, एसएएल भनेपछि त एल भनेको अझ पछाडि नै भयो। भनेपछि हाम्रो दोस्रो नम्बरमा आउँदो रहेछ यो एसएजेई डब्लुएटी, त्यसपछि आउँदो रहेछ एसएजेइडब्लुइटी भन्ने छ। यो इटी वाला पनि आयो, एटी भन्ने पनि आयो, अनि तपाईँको एसए भन्ने पनि आयो, भी भन्ने। अब यी दुईटा मध्ये कुन अगाडि आउँछ त? एसइजी एसइएल भनेपछि एसइजी अगाडि आउँछ। हामीले त्यो लेख्यौँ कि लेखेनौँ? एसइजी सबैभन्दा अगाडि आउँछ, एसइजी भिएन र लास्टमा आउने रहेछ हाम्रो एसएलडब्लुएआर। हाम्रो मिडियलमा के आयो त साथीहरू? यस यो भयो कि भएन साथीहरू? यो यसरी गर्दा झुकिने रहेछ है। यो अर्कै तरिकाले गरौँ, नलेखिकन है। जुन पहिला आउँछ त्यसलाई लेखौँ। एसएजेई योभन्दा यो अगाडि नै आउँछ एसएजेई भिएआर, यो अगाडि आउँछ एसएजेई टी, ए नै आउँछ, एसएएल ए नै आउँछ है। सबभन्दा फर्स्टमा आउँदो रहेछ एसएजेई भिएआर, यो आयो है। त्यसपछि एसएजेई डब्लुएटी, त्यसपछि एसएजेई डब्लुइटी, एसए ई त पछाडि नै आइहाल्यो हैन। भनेपछि हाम्रो एसएजेई भिएआर आयो हाम्रो, त्यसपछि एसएजेई डब्लु, एसएजेई डब्लु, ई भन्दा एस अगाडि आउने, ए अगाडि आउने भयो, एसएजेई डब्लुएटी। यस्तोमा अलि झुकिन्छ, सजिलो चाहिँ सजिलो हुन्छ है। त्यसपछि अब त यो नै आउने भयो नि त हैन, एसएजेई डब्लुएटी। त्यसपछि अब यी दुईटा यो पनि आयो, यो पनि आयो, अब मिडियलमा त यो आइहाल्यो हैन, एसएजेई डब्लुइटी, एसएजेई डब्लुइटी अप्सन डी आउने भयो। त्यसपछि यो आउने भयो एसएएलडब्लुएआर र लास्टमा आउने भयो एसइजी भिएएन है त। यस्तो रहेछ यो चाहिँ एबिसिडीमा कुन पहिला आउँछ त्यही नै हेर्ने हो है अल्फाबेटहरू। नेक्स्टमा जान्छौँ हामी। अब यदि सङ्ख्या यतिलाई चाहिँ घट्दो क्रममा लेख्दा कतिवटा सङ्ख्याको स्थान समान हुन्छ भनेको छ, कतिवटा दिएको छ है। अब यहाँ लेखेर हेरौँ न है। अब 9 छ हैन, 9 सबभन्दा पहिला आउने भयो, त्यसपछि अर्को पनि 9 रहेछ, 9 आउने भयो, त्यसपछि 8 भयो, 7 पनि छ, 7 भयो, 6 पनि छ, 6 पछि 5 छैन, 4 छ, त्यसपछि 2 दुईवटा छ, त्यसपछि 1 छ। हेर्नुहोस् त, एउटा यो चेन्ज भएन, एउटा यो चेन्ज भएन, दुईवटा, त्यसपछि अर्को चेन्ज नभएको कुन छ साथीहरू, 2 9 8, यो 7 6 4 2 2, यो 2 को पनि चेन्ज भएन, यो 1 को पनि चेन्ज भएन, यसको मतलब 4वटा चेन्ज भएनन् है। स्थान जस्तो थियो त्यस्तै है, घट्दो क्रममा भनेपछि ठुलोबाट सानोतिर घट्दै जाने। एकजना मानिस आफ्नो घरबाट, यो मानव आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो, यो 18 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि बायाँ फर्केर भनेको छ, बायाँ भनेको पश्चिम हिँड्दा बायाँ तल पर्छ होइन, तल फर्केर 10 मिटर हिँड्यो, 10 मिटर हिँड्यो, त्यसपछि ऊ पूर्व फर्केर 12 मिटर हिँड्यो है, 12 मिटर हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ फर्किएर, बायाँ त यता परिरहेछ हाम्रो है, यो भाग परिरहेछ भनेपछि 18 मिटर फेरि यहाँबाट 18 मिटर हिँड्यो भने आफ्नो घरबाट कुन दिशामा कति टाढा छ भनेको छ है। अब हेर्नुहोस् त कुन दिशा हो त यो, योबाट यता जानुभयो भने उत्तर पश्चिम है, नर्थ वेस्ट, नर्थ वेस्ट नभएको हाम्रो एन्सर भएन। अब तपाईँको यो टोटल 10 हिँडेको, यता 18 हिँडेको भनेपछि यो हाम्रो 8 भयो, यो 18 हिँडेको यता फर्किने बेला 12 हिँडेको भनेपछि यो चाहिँ 6 भयो है। हाम्रो कस्तो भयो त यस्तोमा यो 6 भयो भने यो 8 भयो है। हामीले यहाँदेखि यहाँसम्म पनि निकाल्नु पर्यो। यस्तोमा के हुन्छ त अन्डर रुट तपाईँको 8 को स्क्वायर प्लस 6 को स्क्वायर हुने भयो। यसो गर्दा अन्डर रुट हाम्रो कति हुने भयो त 64 र 36 100 हुने भयो, इक्वल टु 10 मिटर हुने भयो। 10 मिटर नर्थ वेस्ट हाम्रो राइट एन्सर है त। 10 meter north west, 10 meter north west हेर्नु त option B. P is 18 from the left end भनेको चाहिँ यस्तो लाइनमा यता लेफ्ट भनेको यताबाट चाहिँ पी भनेको कतिौँ स्थानमा त 18औँ स्थानमा रहेको छ। यस चाहिँ पछाडिबाट तपाईँको यस चाहिँ तपाईँको 10औँ स्थानमा छ र बिचमा यहाँ चाहिँ 7जना छन् भने how many total student are there in the row। अब यसमा अधिकतम र न्यूनतम निकाल्ने भन्ने हुन्छ।
त्यो हुनाले तपाईँको अधिकतम निकाल्दा त सबैलाई जोडिहाल्ने है, 28 29 30 गरेर 35 अधिकतम हुन सके। न्यूनतम तपाईँको कति हुन्छ त? न्यूनतम तपाईँको जोड्दा के जोड्ने त? यो राइट र लेफ्टको जोड्ने 28 भए, त्यसमा तपाईँको कति घटाउनु पर्यो त भन्दा 2 घटाउनु पर्यो। यो 28 भयो हैन, हो 28मा 2 घटाउनु 26 हुने भयो। 26मा तपाईँले 7 घटाउनु भयो भने कति भयो त? 19 भयो। यो 19 पनि हाम्रो हुन सक्यो हैन। डाइरेक्ट यसरी गर्दा पनि भयो, नत्र 2 जोडेर तपाईँको यो एस र पी को 2 घटाए पनि कुरो एउटै हो। यसरी हाम्रो अप्सन सी राइट एन्सर हुने देखिन्छ है त। दुईवटै हुने सम्भावना हुन्छ, ठ्याक्कै एउटै भनेर निकाल्न मिलेन है त। अब which of the following interchange of signs will make a given equation correct भनेको छ। अब चेन्ज गरेर हेरौँ त, यहाँ माइनस त यसमा छँदै छैन, यो मिल्ने कुरै भएन। यो माइनसलाई कसरी चेन्ज गर्ने? यहाँ माइनसै छैन। यसलाई भागा र गुणानलाई चेन्ज गर्ने भनेको छ। यसलाई गुणान, यसलाई भागा गराउने, इन्टरचेन्ज भनेको दुईवटा यता र उता चेन्ज गर्ने है त। अब 64 आठा गर्नुभयो भनेपछि तपाईँको धेरै आइहाल्छ। यो 9लाई 8ले भाग गर्दा पोइन्टमा आउँछ, यो पनि मिल्ने देखिन्न। प्लस र भागा चेन्ज गरौँ है त। यसलाई प्लस गराइदिउँ, यसलाई भागा गराइदिनु भयो भने 64मा 8 72 भागा 9 into 8 is equal to what हुने भयो, अर्थात् 64 आउनु पर्यो। यसलाई भाग गर्दा कति हुन्छ? 9 8 72, 8 इन्टु 8 गर्दा 64 आउँछ है त। यसरी यो मिल्छ, यसरी यो मिल्यो। यसको मतलब अप्सन सीलाई हामीले करेक्ट मान्यौँ। जब तपाईँ कारमा यात्रा गर्दै गर्दा केही व्यक्तिहरूले तपाईँलाई घाइते बच्चालाई अस्पताल लैजान भन्दै बाटोमा रोके भने तपाईँ के गर्नुहुन्छ भनेको छ। उसलाई बाटो छोड भनेर अगाडि हिँड्ने कुरो भएन, यस्तो गरिन्न। प्रहरीलाई खबर गर्नु पनि लागिन्न। अहिले तत्कालै बच्चालाई हस्पिटल लग्नु पर्यो, पहिला ज्यान बचाउनु पर्यो, खबर सबर पछाडि गर्दा हुन्छ। अब कारबाट बाहिर निस्केर अरू कसैलाई सहयोग गरिदिनुहोस् भन्ने कुरो भएन, आफैसँग कार छ लग्नु पर्यो होइन। तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प हामीले छान्नुपर्छ। यो 6, यो 3, यो 30 आएको छ है, यो 8, यो 5, यो 56 आएको छ। त्यसै गरेर यो 7, यो 6 गरेर कति आउँछ भनेको छ है साथीहरू। अब यसमा के गरेको भन्दा यो 6 यता चाहिँ प्लस 2 गर्यो अनि यो 5 हुने भयो, यो 6सँग गुणान गर्यो, यो 6सँग 5 गुणान गरेर 30 निकाल्यो। यसमा पनि प्लस 2 गर्दा 8 इन्टु अगाडिकोसँग गुणान गर्ने यो जोडेर 8 इन्टु 7 56 हुने भयो। त्यसै गरेर यो 7 इन्टु प्लस 2 गर्दा यो 6 प्लस 2 8 हुने भयो, कुरो एउटै भयो, 56 नै हुने भयो, अप्सन डी यसरी गएको छ। How many triangles are there in the following figure भनेको छ। हो यसमा 1 2 3 यहाँ 6वटा भए है, यो तपाईँले आफै थाहा पाउनु होला है, म यति मात्रै भन्छु। त्यसपछि तपाईँको यसमा हेर्नुभयो भने 1 2 3 अरू 6वटा हुने भए। त्यसपछि योबाट पनि 1 2 3 अरू 6वटा हुने भए होइन त। अब तपाईँको फेरि यहाँ एउटा, यहाँ दुईवटा, यहाँ तिनवटा भए हो। त्यसपछि तपाईँको यहाँ एउटा, यहाँ दुईटा, यहाँ तिनवटा र अरू 6 24वटा हुन्छ है, गन्नु होला नत्र मिलाएर। समूहमा नमिल्ने कुन हो भनेको छ। यसको यो भाग जोडिएको छैन, यो जोडिएको छैन, यो जोडिएको छैन, यो जोडियो, यो जोडिएको छैन। हेर्नु त यसैमा चाहिँ नजोडिएको, यसमा जोडिएको छैन, यसमा पनि यहाँ यो बन्द छैन कि यो मुख यो बन्द छैन नि, देख्नुभयो, यसमा बन्द छैन, यसमा पनि छैन, यसमा पनि यहाँ छैन, यसको तर यहाँ चाहिँ बन्द छ, यसको छैन। सो डी चाहिँ त्यसो भए डिफ्रेन्ट रहेछ त है, अप्सन सीमा छ त्यो डी चाहिँ फेरि है, त्यो कुरा पनि ख्याल गरौँ। अब find the suitable figure to replace the question mark भनेको छ। यसमा चाहिँ जतिवटा यो कोण छन् नि तपाईँको भुजाकै 1 2 3 4 5 6, यताभित्र पनि सेम 1 2 3 4 5 6वटा राखेको छ। अब यहाँ 4वटा त राख्ने सबैमा छ, तर के गरेको छ भने यो सेम त्यही चित्र हुनु पर्यो। यो सेम चित्र, यो चित्र त सेम त छ होइन, यो त यो सेम छैन, यो पनि छैन। अब यहाँ के डिफ्रेन्स छ यी दुईटामा भन्दा चाहिँ तपाईँको यी भित्र यो गोलो थोप्लाहरू आएको यो भुजालाई भुजा सिधा भुजामा गएको छैन कि, जस्तो यहाँ गएको छ, यहाँ गएको छ, तर यस्तो भुजामा गएको छैन। हेर्नु त भुजालाई देखाएको छैन, मतलब यो चाहिँ कस्तो भएको छैन भन्दा यस्तो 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 यसरी भुजातिर गएको छैन, भुजाभन्दा यो बिचकोतिर गएको छ है। यसको भुजामा गयो, यसको बिचमा गयो, हामीलाई बिचमा गएको चाहियो होइन त, भुजातिर सिधा नदेखाएको। अब यहाँ सुइटेबल फिगर निकाल्नु छ। यी दुईटाको यो बनेको छ, यी दुईटाको यो, यी दुईटाको यो के भन्छ भनेको छ। यो र यो तपाईँले राख्नुभयो भने यो साझा हुन्छ, अलिकति भाग योताको साझा हुन्छ, यो हो। यो साझा भागलाई के गर्ने त, यो हटाइदिने। यो र यो राख्नुभयो भने यो माथि गएको साझा हुन्छ, अरू जोडिन्छ। यो र यो राख्नुभयो भने अरू चित्र यस्तै बन्छ होइन, यतासम्म आउँछ, तर यो जुन छ नि यो त यहाँ छ भनेपछि यो हट्नु पर्यो। यस्तो चित्र कहाँ छ त, अप्सन डीमा। साझा हटाएर बाँकी जोडेर राखेको छ। Average of 25 observation is 13 भनेको छ। 25 अब्जर्भेसनको चाहिँ 30 छ अरे साथीहरू है। अनि 7 5 कति हुन्छ, 12, हातमा लाग्ने भयो 1, 2 1 2 1 3, 325 हुन्छ टोटल। त्यसपछि पछाडि के थाहा पाइएछ भने चाहिँ यो 73 वाज रङली इन्टर 48 भनेको छ। 73 हुनुपर्नेमा 28 राखिएछ, 48 राखिएछ है, 48 राखिएछ भनेपछि 5 यताबाट 1 गयो, उता बच्यो, अब 25 बच्यो। अब यसमा प्लस 25 गर्नु पर्यो। प्लस किन गरियो भन्दा यहाँ धेरै राख्नुपर्नेमा थोरै राखेको हुनाले प्लस गर्नु पर्यो नि त होइन। गर्दा 3 कति भयो, 50। अब यहाँ टोटल कति हो त साथीहरू भन्दा 25 अब्जर्भेसन भनेको छ, 25 हुने भयो। अब यसले काटिदिनुहोस् त, यसलाई 70 चोटि काट्यो 5ले, यसलाई कतिचोटि काट्यो, 70 चोटि त काट्यो होइन, 7 पन्जे 35, 5 चोटि काट्यो। एक्ज्याक्टली आयो र पोइन्टमा आउँछ कि एक्ज्याक्ट आउँछ साथीहरू, 70 14 हुने भयो होइन। अप्सन बी हाम्रो राइट एन्सर। नेक्स्टमा जाउँ त। नेक्स्टमा हेर्नुपर्दा एक व्यक्तिले कुनै वस्तु 20% नोक्सानमा बेच्यो। यदि उसले सो वस्तु 12 अझ रु 12 अझ बढीमा बेचेको भए 10% नाफा हुन्थ्यो। भनेपछि नाफा र नोक्सानको कुरा गरेको छ। सो 20 प्लस 10 गरेर 30% भनेको तपाईँको 12 रहेछ, 1% भनेको 30, हामीलाई चाहियो 100% क्रय मूल्य सोधेको हुनाले 0 0 काट्यो, यसले यसलाई 4 चोटि 4 इन्टु 10 गरेर 40 हाम्रो राइट एन्सर जुन अप्सन बीमा रहेको छ। नेक्स्टमा जान्छौँ हामी। अब यसको चाहिँ मिरर इमेज निकाल्नु छ। मिरर इमेजमा चाहिँ मिरर यहाँ राखेको छ है, अर्थात् अटर इमेज जस्तो भयो। अब यसरी हेर्नुहोस् त, योडी यहाँ आउनु पर्यो है। अब जता मिरर छ त्यता नजिक आउने हो है, यहाँ तल आउनु पर्यो, यसको सिधै तल यसरी आउनु पर्यो। यसरी गयो त बिग्रियो, ए अप्सन ए भइहाल्यो। यति हेरेँ मैले है, एन्सर आइगयो, किन धेरै हेर्ने र, टाइमको लस होइन। अब यसमा चाहिँ कसरी गएको छ भन्दा साथीहरू भन्दा यो यसको स्क्वायर गर्ने प्लस यो गर्ने, यसको स्क्वायर गरेर प्लस यो, यसको स्क्वायर गर्दा कति हुन्छ, 81 हुन्छ, 81मा 26 हुन्छ होला होइन, 7 छ नि त यता, अरू त मिल्दैन, यो 36 पनि हुनसक्छ। यो हेरौँ त, 7 भयो 8 2, यता 7 भयो 8 2 10, 107 आयो नि त होइन, बुझिहाल्नुभयो पक्कै पनि अप्सन सी। अब which option can replace the blank box भनेको यहाँ चाहिँ कुन आउँछ भनेको छ। जस्तो यहाँ एउटा गोलो सर्कल छ, यसमा दुईटा, यसमा तिनवटा, यसमा दुईटा, तिनवटा, एउटा, फेरि तिनवटा, अर्थात् 1 2 3 चाहिँ यो दोहोरिएकै छ कि एनी how दोहोरिएको छ। यसमा एउटा पनि छ, दुईटा पनि छ, तिनवटा पनि छ। हेर्नुहोस् एउटा छ, यता दुईटा छ, तिनटा छ, यहाँ एउटा आयो, तिनटा आयो, अब दुईटा आउनु पर्यो हो, दुईटा भएको आउनु पर्यो, दुईटा नभएको हाम्रो राइट एन्सर हुने भएन। भित्र एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, अब यहाँ एउटा वाला आउनु पर्यो, एउटा वाला एमा छ, सो ए राइट एन्सर। यति नै हेर्दा भइहाल्छ, यो पनि सजिलो हो। अब यो चाहिँ ठ्याक्क यी दुईटालाई खपाएर राखिदिएको छ, बिचको साझालाई हेरेको छैन। हेर्नु त, यसलाई ठ्याक्क खपाउने हो भने यस्तो ठाडा पनि छन् यसमा, यसमा ठाडा छन्, यसमा तेर्सा, त्यही भएर यसरी बन्यो नि है। त्यसपछि अब हामीलाई यसको बनाउनु छ, यसको चाहिँ यता गएका छन् हो, यता गएका छन्। त्यसपछि अर्को चाहिँ अब यसको यता गएका छन् फेरि है, यता गएका छन्, यता गएका छन्। भनेपछि यसमा त सिधा सिधा तेर्सा तेर्सा त छैनन्, यसमा पनि त्यस्तै अप्सन 3, अप्सन सी। अब यहाँ नेक्स्टमा कुन आउँछ भनेको छ एचडी, एबिसिडी को रूपमा यहाँ कुन आउँछ भनेर सोधेको छ है। यसमा यता फर्कियो, यो यसमा उता फर्कियो, फेरि यता फर्कियो, यसको मतलब यता उता फर्किनु पर्यो, यसमा छैन, यसमा छैन। अब त्यसपछि अर्को तपाईँले हेर्नुभयो भने यहाँ यो प्लस यहाँ छ, यहाँ गयो, यहाँ गयो, यसको मतलब यहाँ प्लस, यति प्लस हेरे डाइरेक्ट आइहाल्छ है, अप्सन डी, अरूमा छैन प्लस। अब which number replace the question mark भनेको छ, यो तपाईँलाई म होमवर्क दिन्छु है, होमवर्क दिन्छु, तपाईँ होमवर्क गर्नुहोस् है। 3 गएको छ, डिफ्रेन्ट हेर्नुभयो भने 3बाट यता 2ले बढ्यो, यता कतिले बढ्यो 3ले बढ्यो, यता कतिले बढ्यो 5ले बढ्यो, यता कतिले बढ्यो 23, 9ले बढ्यो, यसरी गइरहेछ है। केही आयो त यसो लजिक हेर्दा 2 3 5 9, प्राइम नम्बर पनि होइन, अड नम्बर पनि होइन। यो चाहिँ कसरी बढेको छ तपाईँले मिलाउनुहुन्न होला सबैजनाले, म भनिदिन्छु है त। यसमा चाहिँ 3 इन्टु 2 माइनस 1, 3 दुना 6 माइनस 1 5, फेरि इन्टु 2 माइनस 2, 5 दुना 10 माइनस 2, इन्टु 2 16 माइनस अब कति गर्नु पर्यो 3 13, फेरि इन्टु 2 26 माइनस कति गर्नु पर्यो यहाँ 3 भनेपछि माइनस 4 है, 26मा 4 22। अब इन्टु 2 गर्नु पर्यो माइनस 5 गर्नु पर्यो, 44 माइनस 5 गर्दा 39, जुन अप्सन एमा रहेको छ। ओके साथीहरू, नबुझेको आइक्यू केही भयो, जिके त तपाईँले आफै हेर्ने हो, मैले एन्सर मात्रै भन्छु है। जिकेको कुनै नबुझेको क्वेसन छ भने ग्रुप डिस्कसनमा ग्रुपमा त्यहाँ सोध्न मिल्छ, यति नम्बरको क्वेसन बुझाउनु पर्यो भन्नु होला है त। See you again with next video. तपाईँ ग्रुपमा जोइन गर्नुभएको छ भने छैन भने ग्रुपमा जोइन गर्न यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। बाई।